दुर्गा प्रसाईले बुझ्नुभयो, हेर्नुहोस्, आत्मसमर्पण गरेको देख्दा चाहिँ मलाई के लाग्छ भने दुर्गा प्रसाई सुरक्षित महसुस गर्नु भएन। राज्य संयन्त्रले सुरक्षित महसुस नगरेका धेरै कुराहरू छन् को देखिन्छ,
नेपाल प्रहरीसँग चाहिँ विश्वास नभएर भारतमा गएर आत्मसमर्पण गरेका हुन् दुर्गा प्रसाईले।
पक्कै हो। किनभने त्यो देखिन्छ नेपाल प्रहरीसँग विश्वास भएको भए त फेरि त्यत्रो नाका पार गरेर फेरि आएर आत्मसमर्पण गरेर मलाई फलानु फलानुको रोबर त माग्नुहुन्न थियो। दुर्गा प्रसाई पनि आफ्नो निम्ति बाँच्नका निम्ति चाहिँ उहाँ कहीँ जानुभएको हो, किन जानुभयो यो विषयमा अझै छानबिन हुन बाँकी छ। हेर्नुहोस्, धेरैवटा घटना जहिले पनि प्रहरीको इन्काउन्टर भनिएका घटनाहरू पनि हेर्नुहोस्, विगतका घटनाहरू पनि तपाईँको चाहिँ एउटा स्क्यान्डलको रूपमा आएको छ है, र एउटा ठुलो बहसको विषयमा जहिले पनि त्यो भित्र एउटा केही लुकेको छ, तथ्य के हो भन्ने कुरा मान्छेले आइडेन्टिफाई गर्न सकेका छैन। अब दुर्गा प्रसाईलाई चाहिँ कता कता उहाँको जीवन रक्षाका निम्ति चाहिँ प्रहरीबाट पनि उहाँ चुनौती र च्यालेन्जिङ एउटा फेस गरिरहनु भएको हो कि अथवा राज्य पक्षबाट पनि त्यो दलतन्त्रको निम्ति चाहिँ दुर्गा प्रसाई जस्ता व्यक्ति घरै घरमा जन्मिन्छन्, हेर्नुहोस्, यो चाहिँ पक्कै हो। र उहाँ चाहिँ आज स्वतस्फूर्त अदालतले म्याद थप गरिसकेको छ, 12 दिनको हिरासतमा राख्ने, त्यो म्यादसहित उहाँ चाहिँ आजबाट चाहिँ तपाईँको कानुनी प्रक्रियामा हुनुहुन्छ।
हो।
भोलि गल्ती देख्नुभयो, भोलि गलत देखियो, दुर्गा प्रसाईले चाहिँ तपाईँको नियोजित अथवा सुनियोजित अथवा प्रायोजित के हिसाबले चाहिँ दुर्गा प्रसाईले त्यो घटना घटाउनु भयो भन्ने देखियो भने दुर्गा प्रसाई कोही पनि होइन, कानुनभन्दा माथि विधिभन्दा माथि कोही छैन। राजनीतिक तपाईँको हतियार बनाएर दुर्गा प्रसाईलाई रेटिन खोजिन्छ भने त्यो चाहिँ प्रतिशोधको राजनीति हो, त्यो निषेधको राजनीति हो, त्यसले कसैलाई पनि राम्रो गर्दैन। प्रहरीले हामीलाई झुक्क्यायो या दुर्गा प्रसाईले झुक्क्याउनु भयो, यो प्रश्नै प्रश्न छ क्या। नेपाल प्रहरीको ध्यानाकर्षण त्यतिखेर किन भएन? गाडी चलाएको देखिएको छ, उहाँले पहिला गाडी कुदाउनु भएको छ, त्यसपछि बिस्तारै लानु भएको छ, त्यो पनि देखिन्छ। र त्यसपछि चाहिँ तपाईँको नेपाल प्रहरीले उहाँलाई किन नियन्त्रणमा लिएन? दुर्गा प्रसाई पक्राउ पर्नु भएको छैन, भुलमा नपर्नुहोस् भनेर एउटा तपाईँको चाहिँ हिजो एउटा तपाईँको पत्र जारी गर्ने, फेरि त्यसपछि आज पक्राउ पर्नु भने अर्को पत्र जारी गर्ने। अब यो विषयमा पनि एउटा राय बाझिएको छ। आफैले अश्रु ग्यास प्रहार गरेर तपाईँको चाहिँ एउटा उच्छृङ्खल व्यवहार देखाएको छ। स्टेजमा दुर्गा प्रसाई जाँदा जाँदै मैले दुर्गा प्रसाईलाई पक्षपोषण अथवा उहाँलाई मैले चाहिँ सपोर्ट गरे होइन। दुर्गा प्रसाईले त मार्नु भएको त होइन, हेर्नुहोस् त्यो दृश्यमा त देखिँदैन।
अह।
दुर्गा प्रसाईले गएर कसैलाई तपाईँको प्रायोजकको रूपमा अथवा आयोजकको रूपमा उहाँलाई उत्तेजनामा ल्याएर उहाँलाई त्यो आगो लाउन लगाउनु भएको त होइन। उहाँले आफ्नो ज्यान रक्षाका निम्ति त भन्छ नि त प्रहरीले पनि जवाफी फायरिङ इन्काउन्टर होइन, आफ्नो प्रतिरक्षाका निम्ति त जो प्रहरीले पनि इन्काउन्टर, मान्छेलाई मार्ने उद्देश्य हुँदैन, तर प्रतिरक्षा गर्न नसकेपछि उसले के गर्छ, उसको त्यो अब जवाफी फायरिङ गर्न बाध्य हुन्छ।
अह। अह।
त्यो दुर्गा प्रसाईले के बुझ्नुभयो, मेरो जिन्दगी अब तपाईँको चाहिँ जे पनि हुनसक्छ, मरण र बाँच्नेको प्रश्न हुँदाहुँदै यति डरका बिच चाहिँ म कसरी बाँच्ने भनेर चाहिँ मलाई लाग्छ दुर्गा प्रसाईले चाहिँ आत्मरक्षाका निम्ति, आफू बाँच्नका निम्ति चाहिँ यति ठुलो च्यालेन्ज लाइफ हो, हेर्नुहोस् 2 दिनको जिन्दगी हो, यो 2 दिनको जिन्दगीका निम्ति चाहिँ बरु म कानुनी सजाय भोग्न तयार छु, जेलैभित्र बरु म मर्न नेपाली जनताकै अगाडि तयार छु भन्ने हिसाबले आउनु भएको जस्तो देखिन्छ। राजालाई बोलाएर तपाईँको चाहिँ धारणा लिन सक्छन् होइन, उनीहरूको बल छ, गर्न सक्छन्, त्यो सक्दैनन् भने बोलाउने भन्ने प्रश्न किन, बोलाए भइगयो होइन, त्यो ठुलो प्रश्नै होइन।
अह।
पक्राउ नै गर्न पनि सक्छ, किन डराउनु? यदि गलत छ, यदि साँच्चीकै उहाँले गलत गर्नुभएको छ, निर्मल निवासमा बसेर जनतालाई आक्रोशित बनाउनु भएको छ, उत्तेजनामा आउनु भएको छ, उहाँहरूको गलत तत्त्वमा चाहिँ यो गलत हो भन्ने कुरा उहाँले आक्रोशित रूपमा चाहिँ त्यो गर्नुभएको छ भने उहाँहरूले आइडेन्टिफाई गर्नुभयो भने त उहाँहरूले पक्राउ गर्न पनि सक्नुहुन्छ
तर राजालाई पक्रियो भने त फेरि नेपाली जनता सडकमा उठ्छ, दुई दिन व्यवस्था फ्याँक्छ भन्छन्।
होइन। अनि त्यो डर छ भने उहाँहरूले संसदीय सुनवाईको चाहिँ तपाईँको त्यो ठुलो एउटा भाषा पैदा गरेर संसदीय हामी राजालाई बोलाएर उहाँहरूले कस्टडीमा थुन्न सक्नुहुन्छ, राजालाई बोलाएर उहाँहरूले तपाईँको अछुतो जस्तो व्यवहार अहिले गरिरहनु भएको छ गर्न सक्नुहुन्छ, होइन भने त्यसको चाहिँ ब्याकफायर उहाँहरूलाई पनि हुन्छ। दलहरू सच्चिनु भएन भने उहाँहरू सकिने हो। सकिने बेलामा बङ्गलादेशमा पनि त्यही भएको थियो, श्रीलङ्कामा पनि त्यही भएको थियो, अन्त पनि त्यही भएको थियो। हामीले प्र्याक्टिस हेरेको। अब उहाँहरूले त त्यही सिक्नु भएको छ, हेर्नुहोस्, गोली हान्ने त्यो सिक्नु अहिले सरकारले सिकाएको, अहिले गृहमन्त्री त कङ्ग्रेसकै हुनुहुन्छ नि त होइन।
यसबारे चाहिँ हो।
अब अहिले तपाईँको संसदमा सांसद बोल्नुहुन्छ, गोली हान्न पर्थ्यो, उसलाई मार्न पर्थ्यो, उसलाई काट्न पर्थ्यो भन्ने कुरा गर्नुहुन्छ। अब यो खुल्ला अभिव्यक्तिमा हेर्नुहोस्, हामीलाई भयो अहिले कारबाही भइसक्यो, साइबर ब्युरो आइसक्यो, हामीलाई छानबिन भइसक्यो। दुर्गा प्रसाईलाई चाहिँ तपाईँको जीवनभर तपाईँको जेल राख्ने अथवा उहाँलाई चाहिँ आजीवन कारावास गराइदिने भन्ने विषय चाहिँ बहसको विषय अहिले हो। र त्यो दिन कार्यक्रम गर्न दिने मान्छे पनि यदि दुर्गा प्रसाई दोषी ठहरिनु भयो भने म एउटा कुरा मतियार भन्छ कि कानुनमा, त्यो मतियार सहित तपाईँको चाहिँ कानुनले चाहिँ भोलि तपाईँको मतियारलाई पनि बोलाएर जेल हाल्छ।
अह।
जस्तो त्यसमा सिडिओले तपाईँको चाहिँ ऊ दिनुभएको होला, स्वीकृति दिनुभएको होला, नेपाल सरकारको को को व्यक्ति हुनुहुन्छ मान्यजन्यहरू उहाँहरूले स्वीकृति दिनुभएको होला। स्वीकृति दिने व्यक्तिलाई पनि मतियारको रूपमा चाहिँ भोलि अदालतले तपाईँको आफ्नो अदालतले चाहिँ उहाँहरूलाई छानबिनका लागि त्यो दायरामा ल्याउन सक्छ। र यो गणतन्त्रको 1 2 3 अन्तिम र सम्भवतः यो अन्तिम वर्ष र अन्तिम आयु पनि हो।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ पत्रकार तथा सामाजिक अभियन्ता इन्जिना कार्की। म्यामलाई स्वागत छ।
धन्यवाद।
जस्तो अहिले यतिखेर नेपाली राजनीतिमा दुर्गा प्रसाई पक्राउ परेपछि फेरि एक किसिमको तरङ्ग उत्पन्न भएको छ। केही समय अगाडि जुन तिनकुने घटनामा विभिन्न घटनाहरू घट्न पुगे, त्यो घटना घटेपछि फरार रहेको दुर्गा प्रसाईले बेला बेलामा म नेपालमै छु, म भागेको छैन भन्दै भिडियो मार्फत नेपाल सरकारलाई चुनौती दिँदै आएका थिए। तर दुर्गा प्रसाई हिजो भारतबाट पक्राउ परे। के भन्नुहुन्छ?
तिनकुने घटना जुन तरिकाले घट्यो हामी अहिलेसम्म स्तब्ध छौँ। हेर्नुहोस्, त्यो घट्ने हाम्रो त्यो घटाउने उद्देश्य, हाम्रो कुनै पनि प्लान होइन, र हामीले सरकारलाई एउटा चुनौती दिने अथवा सरकारलाई चुनौती दिने नाममा चाहिँ जनतालाई चाहिँ तपाईँको दुःख दिने हाम्रो उद्देश्य थिएन। जनता हामी आफै दुःख पाएर अब तपाईँको चाहिँ एउटा अभियान मार्फत देशलाई सफा गर्न खोजिरहेका छौँ होइन। अहिले चुनावै नआइकन देशको यो व्यथिति बढार्न खोजिरहेका छौँ। हामी चुनावमा होमिएका पनि होइनौँ। तर एउटै कुरा चाहिँ के दुःखद घटना भने त्यो दिन चाहिँ अश्रु ग्यास प्रहार गरेर मान्छेको छतमा घर घरबाट अश्रु ग्यास प्रहार गरेर हाम्रा धेरैचोटि हामीले यो भनिसकेका छौँ, धेरै ठाउँमा यो विषयमा अब त तपाईँको चर्चाको विषय बनिसकेको छ, एउटा बहसको विषय बनिसकेको छ। त्यो दिनको घटना एउटा डरलाग्दो घटना हो। त्यो हुँदाहुँदै जनकमान्डर घोषित हुनुभएका दुर्गा प्रसाई चाहिँ केही बेरपछि चाहिँ भूमिगत हुनुभयो र त्यो चाहिँ हामी आफैले पनि पटक पटक मिडिया मार्फत होइन, र हामीले के कसरी सक्छौँ, उहाँ चाहिँ सार्वजनिक हुनुपर्छ, प्रहरीसँग आत्मसमर्पण गर्नुपर्छ, के कति कारणले भाग्नुभयो, त्यो कठिनाइ के थियो र त्यो भाग्दाखेरि प्रहरीले के हेऱ्यो वा तपाईँ पनि प्रहरीसँग मिलेमत्त हो भन्ने खालको चाहिँ तपाईँको शङ्का उपशङ्का उब्जिएको थियो। यो प्रश्नै प्रश्न थियो र प्रश्नै प्रश्नका बिच उहाँले एउटा राम्रो जवाफ र उत्तरसहित हिजो उहाँ चाहिँ आत्मसमर्पण गरेर तपाईँको चाहिँ उहाँ चाहिँ जसरी नेपाल प्रहरीको एउटा तपाईँको आसामबाट नेपाल प्रहरीको जिम्मा लाग्नुभयो र उहाँ चाहिँ आज स्वतस्फूर्त अदालतले म्याद थप गरिसकेको छ 12 दिनको हिरासतमा राख्ने।
हो।
त्यो म्यादसहित उहाँ चाहिँ आजबाट चाहिँ तपाईँको कानुनी प्रक्रियामा हुनुहुन्छ। भोलि गल्ती देख्नुभयो, भोलि गलत देखियो, दुर्गा प्रसाईले चाहिँ तपाईँको नियोजित अथवा सुनियोजित अथवा प्रायोजित के हिसाबले चाहिँ दुर्गा प्रसाईले त्यो घटना घटाउनु भयो भन्ने देखियो भने दुर्गा प्रसाई कोही पनि होइन, कानुनभन्दा माथि, विधिभन्दा माथि कोही छैन, जनताभन्दा माथि केही पनि छैन। उहाँले कारवाही भोग्नुहुन्छ, भोगाउनुपर्छ र कारवाही गरिनुपर्छ। यदि म यो पनि भन्छु, यदि त्यो होइन र जनतामाथि प्रतिशोध साध्ने न्युमा, जनतालाई झकझकायो भन्ने न्युमा राजनीतिक तपाईँको हतियार बनाएर दुर्गा प्रसाईलाई रेटिन खोजिन्छ भने त्यो चाहिँ प्रतिशोधको राजनीति हो, त्यो निषेधको राजनीति हो, त्यसले कसैलाई पनि राम्रो गर्दैन।
जस्तो अब एक दुई दिन अगाडि मात्रै दुर्गा प्रसाईले एउटा भिडियोबाट के भन्नुभएको थियो भने मेरो ज्यानको सुरक्षामाथि खतरा छ, त्यही भएर म जोगिएर बसेको हुँ, म भागेको होइन। यदि मेरो ज्यानको सुरक्षाको ग्यारेन्टी नेपाल सरकारले लिन्छ, मेरो वकिलहरूको, मेरो मानव अधिकार कर्मीहरूको रोहबरमा हो भने म 24 घन्टाभित्र नेपाल प्रहरी सामु उपस्थित हुन्छु भन्नुभएको थियो। अहिले त्यो कुनै पनि प्रक्रिया पुरा नभइकन दुर्गा प्रसाई फेरि आफै उपस्थित हुनुभयो क्या, यो कारण चाहिँ के होला?
अब एउटा कुरा चाहिँ के हो भने हामी आफूले पनि के बुझ्नुपर्छ भने उहाँलाई खोजिरहेको हो नि त, सर्वाधिक खोजीको सूचीमा हुनुहुन्थ्यो। र एउटा कुरा मैले नबुझेको कुरा प्रहरीले हामीलाई झुक्क्यायो या दुर्गा प्रसाईले झुक्क्याउनु भयो, यो प्रश्नै प्रश्न छ क्या। किनभने उहाँ त काकडभित्ताको बोर्डर हुँदै उहाँले बोर्डर पास गर्नुभएको छ। बोर्डरमा तपाईँले याद गर्नुभएको छ छैन, हामी भित्र जाँदा बोर्डर पास गर्दा हामीले हाम्रो नागरिकता अथवा केही न केही तपाईँको चाहिँ परिचय पत्र देखाएर मात्रै बोर्डर पास गरिन्छ। उहाँले तपाईँको फ्लाइबाट पनि तपाईँको फ्लाइटबाट पनि जानुभएको छैन, फ्लाइ गर्नुभएको पनि होइन, उहाँले स्थलमार्ग हुँदै काकडभित्ताको बोर्डर हुँदै जानुभएको भन्ने छ, आसाम पुग्नु भएको रहेछ। त्यहाँ पनि ठाउँ ठाउँमा तपाईँको चेकिङ हुन्छ, त्यो चिज कसरी पार गर्नुभयो र त्यो परको कुरा हो।
हो, त्यो हो।
नेपाल प्रहरीको ध्यानाकर्षण त्यतिखेर किन भएन, गाडी चलाएको देखिएको छ, उहाँले पहिला गाडी कुदाउनु भएको छ, त्यसपछि बिस्तारै लानु भएको छ, त्यो पनि देखिन्छ। र त्यसपछि चाहिँ तपाईँको नेपाल प्रहरीले उहाँलाई किन नियन्त्रणमा लिएन र भागुन्जेली मौका नेपाल प्रहरीले किन दियो, यहाँ पनि प्रश्न छ। फेरि एउटा अर्को प्रश्न के खडा भएको छ, हिजो नेपाल प्रहरीले अब हुन त त्यो तपाईँको सुपर्दगी नभएर होला, तपाईँको नेपाल प्रहरीले के भनिरहेछ भने हामीले समातेका छैनौँ, दुर्गा प्रसाई पक्राउ पर्नु भएको छैन, भुलमा नपर्नुहोस् भनेर एउटा तपाईँको चाहिँ हिजो एउटा तपाईँको पत्र जारी गर्ने, फेरि त्यसपछि आज पक्राउ पर्नु भने अर्को पत्र जारी गर्ने। अब यो विषयमा पनि एउटा राय बाझिएको छ। अब जेसुकै होस्, उहाँले तिनकुने घटनाको दोषी ठहर गर्दै अहिले तपाईँको अदालतमा तपाईँको मुद्दा विचाराधीन छ, लडिरहनु भएको छ।
हो।
दोषी हुनुभयो, कारवाही हुनुपर्छ, तर निर्दोष मान्छेलाई हतियार उठाउने नाममा, राजनीति गर्ने नाममा, पैसा कमाउने नाममा, आफ्नो ढाकछोप गर्ने नाममा चाहिँ लज्जाको राजनीति गर्न मिल्दैन।
अब त्यो घटनापछि यतिखेर धवल शमशेर राणा, रविन्द्र मिश्र लगायत विभिन्न अरू पनि पक्राउ पर्ने भएको छ। सँगसँगै आज दुर्गा प्रसाई र दुर्गा प्रसाईको सहयोगी पनि पक्राउ पर्ने भएको छ। अब यो मुद्दा अदालतमा अब कसरी अघि बढ्छ जस्तो लाग्छ तपाईँलाई? अब त्यहाँ दुईजनाको मृत्यु पनि भएको छ, त्यहाँ विभिन्न विध्वंस पनि मचिएको छ।
यो छानबिन नभइकन मुद्दा कसरी अघि बढ्ला?
अब यो सरकार पक्ष आफै एउटा नेपाली उखान छ, आफै बोक्सी आफै धामी, आफैले अश्रु ग्यास प्रहार गरेर तपाईँको चाहिँ एउटा उच्छृङ्खल व्यवहार देखाएको छ। स्टेजमा दुर्गा प्रसाई जाँदा जाँदै मैले दुर्गा प्रसाईलाई पक्ष पोषण अथवा उहाँलाई मैले चाहिँ सपोर्ट गरे होइन, होइन। र अर्को कुरा के छ भने दुर्गा प्रसाई जसरी तपाईँको चाहिँ एकपछि अर्को घटना को चाहिँ एउटा कारक तत्त्व जस्तो बनिदिनु भयो होइन, कि उहाँले यो गराइदिनु भयो। पत्रकारको भित्र तपाईँको चाहिँ त्यो मृत्यु हुँदाखेरि अथवा त्यो भित्र त्यो घरमा आगो लाग्दाखेरि तपाईँको टेलिभिजनको सम्बन्धित टेलिभिजन कार्यालयको प्रमुखले भनिसक्नुभयो, त्यहाँ गर्ने काम गर्ने पत्रकारहरूले भनिसक्नुभयो हाम्रो पत्रकार भित्र हुनुहुन्छ, आगो लागिरहेको छ, बचाइदिनुहोस्, दमकल बोलाइदिनुहोस् भन्दा नेपाल प्रहरी त्यस्ता एक दुईजना छिटपुट घटना हुन्छ। यत्रो ठुलो आन्दोलनमा त्यो एक दुईजना व्यक्ति मर्छन् भन्ने प्रतिक्रिया दिएको छ, सुनिएको छ। अर्को कुरा तपाईँको दुर्गा प्रसाईले त मार्नु भएको त होइन, हेर्नुहोस् त्यो दृश्यमा त देखिँदैन। दुर्गा प्रसाईले गएर कसैलाई तपाईँको प्रायोजकको रूपमा अथवा आयोजकको रूपमा उहाँलाई उत्तेजनामा ल्याएर उहाँलाई त्यो आगो लाउन लगाउनु भएको त होइन। त्यो भएर अब यो विषयमा तथ्य सत्य के हो, अदालतभित्रको न्याय मरेको छैन होइन, प्रहरीले जे आक्षेप लाओस्, सरकारले जे आक्षेप लाओस्, त्यो विषयमा छानबिन होला, गहिरो छानबिन हुनुपर्छ। हो, दुईटा परिवार मात्र होइन, अरू पनि घाइते हुनुहुन्छ, कसैको घरमा पाहुना जानुभएको त्यो रेविकाको दाजुबहिनीको विषयमा पनि बोलौँ होइन, अरू विषयमा पनि हाम्रो घाइते अपाङ्गहरू हुनुहुन्छ जो प्रदर्शनमा जानुभएको थियो।
हो।
यो विषयमा तपाईँको चर्चा परिचर्चा बहस चलिरहेकै बेलामा दुर्गा प्रसाईले जसरी भाग्नुभयो भन्ने एउटा आयो, उहाँ पनि आफ्नो ज्यानको सुरक्षाका निम्ति म गएँ भनेर उहाँले पटक पटक
दुर्गा प्रसाईलाई त्यो साफ सुटर परिचालन भएको थियो भन्ने कुरा आएको छ क्या त्यो दिन।
त्यो एउटा चाहिँ हेर्नुहोस्, म पनि शङ्काको घेराभित्र हेरिरहेको छु, त्यो थियो थिएन मलाई थाहा भएन, किनभने नेपाल प्रहरीको वर्दीधारी बिना पोसाक होइन, सादा पोसाकमा पेस्तोल लिनुभएको, कहिले कसको भनिएको थियो, कहिले कुन दलको भनिएको थियो, भरे नेपाल प्रहरीकै हुनुहुँदो रहेछ। त्यस्ता यत्रतत्र मान्छेहरू धेरैजना हुनुहुन्थ्यो हेर्नुहोस् पेस्तोलको भरमा, त्यो डर चाहिँ त्यहाँनिर थियो होइन। त्यो भावेर उहाँ त्यो भाग्नु भएको चाहिँ उहाँले आफ्नो ज्यान रक्षाका निम्ति त भन्छ नि त प्रहरीले पनि जवाफी फायरिङ इन्काउन्टर होइन, आफ्नो प्रतिरक्षाका निम्ति त प्रहरीले पनि इन्काउन्टर, मान्छेलाई मार्ने उद्देश्य हुँदैन, तर प्रतिरक्षा गर्न नसकेपछि उसले के गर्छ, उसको त्यो अब जवाफी फायरिङ गर्न बाध्य हुन्छ। त्यस्तै अब यो दुर्गा प्रसाई पनि आफ्नो निम्ति बाँच्नका निम्ति चाहिँ उहाँ कहीँ जानुभएको हो, किन जानुभयो यो विषयमा अझै छानबिन हुन बाँकी छ। हेर्नुहोस् अहिले यति छिटो मैले अभिव्यक्ति दिँदा हतार होला, तर मलाई के लाग्छ भने त्यो दिनको घटना जे घट्यो सरकार पक्षबाट निन्दनीय, सरकार पक्षबाट उच्छृङ्खल, सरकार पक्षबाट उत्तेजनामा ल्याउने काम चाहिँ भएको थियो।
अब यो 2 हप्तापछि दुर्गा प्रसाईले आफै आत्मसमर्पण गर्नुभएको छ। यो आत्मसमर्पण गर्नुको कारण चाहिँ नेपाल सरकारले अहिले नेपाल पुलिसले दुर्गा प्रसाईलाई खोजिरहेको छ, मोस्ट वान्टेडमा राखेको जस्तो तरिकाले खोजिरहेको छ। यो विषयमा अब भागेको भनेर प्रहरीले नै इन्काउन्टर गर्न सक्छ कि भन्ने त्यो डरले नै दुर्गा प्रसाईले आत्मसमर्पण गरेको हो भन्ने कुरा पनि आएको छ क्या।
हो, धेरैवटा घटना जहिले पनि प्रहरीको इन्काउन्टर भनिएका घटनाहरू पनि हेर्नुहोस्, विगतका घटनाहरू पनि तपाईँको चाहिँ एउटा स्क्यान्डलको रूपमा आएको छ है, र एउटा ठुलो बहसको विषयमा जहिले पनि त्यो भित्र एउटा केही लुकेको छ, तथ्य के हो भन्ने कुरा मान्छेले आइडेन्टिफाई गर्न सकेका छैनन्। दुर्गा प्रसाईको विषयमा पनि दुर्गा प्रसाई आफैले के हिसाबले उहाँ उत्तेजनामा आउनुभयो अथवा उहाँ के हिसाबले चाहिँ तपाईँको लुक्न पर्नेमा पुग्नुभयो अथवा के कारणले उहाँ भाग्न पर्ने कन्डिसनमा पुग्नुभयो भन्ने कुरा चाहिँ जोडिएको छ। अब दुर्गा प्रसाईलाई चाहिँ कता कता उहाँको जीवन रक्षाका निम्ति चाहिँ प्रहरीबाट पनि उहाँ चुनौती र च्यालेन्जिङ एउटा फेस गरिरहनु भएको हो कि अथवा राज्य पक्षबाट पनि उहाँलाई त्यो डर हो कि होइन।
राज्यको पक्षकोमा त सबभन्दा टाउको दुखाइको विषय भनेको चाहिँ थियो दुर्गा प्रसाई।
अनि त्यसपछि दुर्गा प्रसाईको अरू कुराको पनि डर, किनभने राज्य पक्षले तपाईँको राज्यले त सम्मान आँखाले कानुनको पट्टी बाँधे जस्तो नेपाली जनता उसलाई सम्मान हुन पर्थ्यो। दुर्गा प्रसाई आफै सुरक्षित महसुस नगरेर चाहिँ मलाई फलानु फलानु फलानुको रोभर चाहियो भनेर माग्नु भएको, पटक पटक आएर भिडियो मार्फत म लुकेको मान्छे आउनुपर्ने कारण त थिएन, आसामको सट्टा अझै अर्को स्टेट पुग्न सक्नुहुन्थ्यो होइन। त्यत्रो नेपाल प्रहरीको त्यही दिनको घटनाले पनि तपाईँको यहाँनिर चाहिँ नेपाल प्रहरीको एकदम रहस्यमय घटना देखिएको छ। त्यो दिन पनि कसरी पार गर्नुभयो, बोर्डर कसरी पार गर्नुभयो, यहाँबाट काठमाडौँबाट तपाईँको फेरि नाका नाका कसरी पार गरेर काकडभित्ता पुग्नुभयो, रातारात कुन इलाका बसेर उहाँ पुग्नुभयो, कुन इलाकामा प्रहरी युनिट थिएन कि नेपालको, त्यस्तो कुराहरू उहाँले कसरी पत्ता लगाउनु भयो? बाटै खनेर सुरुङ खनेर त जानु भएन होइन, कोही फेरि उहाँ चिनिएको फेस पनि हो, कसरी भाग्नुभयो, 6 बजेदेखि भाग्नुभयो भन्ने फरार भनेर आउँदा आउँदै नेपाल प्रहरीले के हेऱ्यो, सर्वाधिक खोजी गरेको जस्तो गरेर भगायो कि भन्ने चाहिँ प्रश्न उठेको छ।
दुर्गा प्रसाईलाई नचिन्ने मान्छे पनि कोही छैन फेरि। भनेपछि अब त्यो घटनाबाट त के प्रमाणित हुन्छ भने प्रहरीले चाहिँ दुर्गा प्रसाईलाई यत्तिकै छोडिदिएको जस्तो गर्ने र दुर्गा प्रसाई भागेको भनेर इन्काउन्टर गर्ने त्यो प्लानिङ त होइन कतै?
त्यो दुर्गा प्रसाईले बुझ्नुभयो हेर्नुहोस्, आत्मसमर्पण गरेको देख्दा चाहिँ, र उहाँले बरु म कानुनी दायरामा सजाय भोग्न तयार छु, मेरो ज्यान चाहिँ बचाउनु पर्यो, म पेरु हुन चाहदिनँ, कुनै को हुन चाहदिनँ भनेर उहाँले बोल्नुभएको अभिव्यक्ति र उहाँले एउटा मन्दिर अगाडि दिनुभएको अभिव्यक्ति, फेरि भोलिपल्ट क्रोमा के गरेर उहाँले एउटा नक्सा देखाएर दिनुभएको अभिव्यक्तिका कारण चाहिँ मलाई के लाग्छ भने दुर्गा प्रसाई सुरक्षित महसुस गर्नु भएन।
नेपाल प्रहरीप्रति विश्वास नभएर चाहिँ भारत गएर आत्मसमर्पण गर्नुभएको हो।
राज्य संयन्त्रले सुरक्षित महसुस नगरेका धेरै कुराहरू छन्। हेर्नुहोस्, प्रहरी कस्टडीमा धेरैजना प्रहरीहरूले नै चाहिँ कस्तो बदनामी गर्नुभएको छ भने झुटो मुद्दा लगाएर थुनेर भोलि अदालतले सफाइ दिन्छ, त्यो मान्छेको क्यारेक्टर गयो, त्यो मान्छेको लाइफ गयो, त्यो मान्छेको समय गयो होइन। प्रहरीले भनिन्छ नि निर्दोष कसै पनि नपरुन् होइन, अपराधी कोही पनि नछुटुन्। अब त्यो भावेर चाहिँ तपाईँको निर्दोष हुनुहुन्छ त उहाँलाई भोलि न्यायालयले बोल्ला, तर अहिले चाहिँ मेन कुरा के भने जीवन मरणको प्रश्न भएरै दुर्गा प्रसाईले आत्मसमर्पण गर्नुभएको देखिन्छ।
नेपाल प्रहरीसँग चाहिँ विश्वास नभएर भारतमा गएर आत्मसमर्पण गरेका हुन् दुर्गा प्रसाईले?
पक्कै हो, किनभने त्यो देखिन्छ नेपाल प्रहरीसँग विश्वास भएको भए त फेरि त्यत्रो नाका पार गरेर फेरि आएर आत्मसमर्पण गरेर मलाई फलानु फलानुको रोबर त माग्नुहुन्न थियो होइन। पहिला फेरि अर्को मैले अघि प्रश्न भने रहस्यमय छ, अझ त्यो पनि खोज्नुपर्छ, कसरी त्यो कुन कुन युनिटमा को को हुनुहुन्थ्यो, प्रहरी प्रमुखलाई सोध्नुपर्छ को को युनिटमा कुन कुन हुनुहुन्थ्यो र को को हुनुहुन्थ्यो त्यो दिनको ड्युटी अफिसरहरू, र उहाँहरूले त्यो कुन नाकाबाट जानुभयो, कुन गाडीमा जानुभयो, भनिएको छ इटरीमा त्यो गाडी छोडिएको छ, त्यो पार कसरी गर्नुभयो इटरी, त्यहाँबाट फेरि फलानु स्टेसनमा अर्को गाडी भेटिएको छ, त्यो नम्बरको गाडी फेरि कसरी पार गर्नुभयो, त्यो सबै कुरा चाहिँ घटना चाहिँ एकदम रहस्यमय भएपछि दुर्गा प्रसाईले के बुझ्नुभयो, मेरो जिन्दगी अब तपाईँको चाहिँ जे पनि हुनसक्छ, मरण र बाँच्नेको प्रश्न हुँदाहुँदै यति डरका बिच चाहिँ म कसरी बाँच्ने भनेर चाहिँ मलाई लाग्छ दुर्गा प्रसाईले चाहिँ आत्मरक्षाका निम्ति, आफू बाँच्नका निम्ति चाहिँ यति ठुलो च्यालेन्ज लाइफ हो, हेर्नुहोस् दुई दिनको जिन्दगी हो, यो दुई दिनको जिन्दगीका निम्ति चाहिँ बरु म कानुनी सजाय भोग्न तयार छु, जेलैभित्र बरु म मर्न नेपाली जनताकै अगाडि तयार छु भन्ने हिसाबले आउनु भएको जस्तो देखिन्छ।
अब नेपाली जनताले चाहिँ दुर्गा प्रसाई त्यहाँबाट भूमिगत हुनुभएपछि चाहिँ के आकलन गरिरहेका थिए भने दुर्गा प्रसाई कतै बसेर अबको आन्दोलन, राजा लिएर आउने आन्दोलनको लागि रणनीति तयार गर्दै हुनुहुन्छ, अब फेरि जोस जागर र सशक्त भएर दुर्गा प्रसाई आउनुहुन्छ भनेर आकलन गरेका थिए नेपाली जनताले। तर दुर्गा प्रसाई त भूमिगत भएर लुकेर बसिराख्नु भएको रहेछ नि।
अब हेर्नुहोस्, त्यो पनि प्रश्नै प्रश्नको बिचमा हो। दुर्गा प्रसाईले राजा ल्याउने, अर्को कुनले राजा ल्याउने भन्दा पनि जनताले चाहेपछि राजा ल्याउने हो। यो एउटा तत्त्वको राजा होइन, हेर्नु, सबैको राजा भने सबैको साझा, दलको पनि साझा, नेपाली जनता सबैको साझा हो होइन। राजा भनेको राजै हो के। त्यो भावेर मलाई कस्तो लाग्छ भने यो फलानु दलले ल्याइदिँदा ल्याउने, फलानु दलले नल्याउँदा नल्याउने होइन। जनताले चाहे राजा आउने हो, जनताले नचाहे राजा आउने होइन। र यसमा चाहिँ के हो भने दुर्गा प्रसाईले यो व्यथितिका निम्ति, भ्रष्टाचारीहरूको डन्डाका निम्ति, दलहरूको जुन तन्त्रले चलाएको यो देश र जसरी तपाईँको एउटा कम्युनिस्ट तन्त्र भनिन्थ्यो, दुवैजना कम्युनिस्टहरू नङ्गाएको बेलाले गर्दाखेरि चाहिँ दुर्गा प्रसाईसँग डराइरहनु भएको दलहरू नै वास्तवमा चाहिँ स्टोरी त्यहाँबाट सुरु हुन्छ। हिजो त्यही दलहरूले मार्सी चामलको भात खाने बेलामा दुर्गा प्रसाई सबभन्दा राम्रो व्यक्ति भन्नुहुन्थ्यो, अहिले पाखण्ड भन्नुहुन्छ हाम्रो प्रचण्ड अध्यक्ष प्रचण्ड पनि, अहिले पाखण्ड भन्नुहुन्छ केपी शर्मा ओली पनि, हावा बकमफुसे कुरा भन्नुहुन्छ। हिजो भात खाँदा त उहाँहरूले स्वाद लिएर खानु भएको हामीले पनि देखायो होइन। दुर्गा प्रसाई बाहिर चिनिनु भएको त वास्तवमा दुवैजना कम्युनिस्ट नेता उहाँको घरमा गएर अब मार्सी चामलको जुन दिन उहाँहरूले खाना खानुभयो त्यो दिनदेखि उहाँहरू दुवैजनालाई दुर्गा प्रसाईको चाहिँ नुन परेको छ पेटमा, त्यसपछि दुर्गा प्रसाई भनेर चिनिनु भएको वास्तवमा अहिलेको आन्दोलनले पनि होइन।
हो, त्यहीँदेखि हो।
त्यसपछि उहाँहरूले नै दुर्गा प्रसाई बनाउनु भयो, फेरि कसरी फेलियर बनाउन खोज्नुभयो, उहाँहरूको बारेमा के के कमजोरी पक्षहरू दुर्गा प्रसाईलाई थाहा थियो र उहाँहरू यसरी डराउनुहुन्छ, किन दुर्गा प्रसाईलाई यसरी तपाईँको चरित्र हत्या गर्न खोज्नुहुन्छ, यो प्रश्नै प्रश्न छ हेर्नुहोस्। र दुर्गा प्रसाई के हुन् के होइनन् म भन्दिनँ हेर्नुहोस्, आम मानिस हो, ऊ व्यापारी हो, व्यवसायको हिसाबले काम गर्नुभएको थियो। अहिलेको पछिल्लो भनेको तपाईँको ऋणीहरू, ऋण लिनुभएको उहाँले पनि पक्कै आफै हो भनिरहनु भएको छ। ऋणीहरूलाई चाहिँ जुन तरिकाले घाँटी निचोर्ने, ऋण खानु र धन नहुनु, गरिबता हुनु चाहिँ पाप होइन, ऋण खानु पनि पाप होइन, धनी नहुनु पनि पाप होइन, गरिब पनि पाप होइन। यो दुइटै कुरा चाहिँ सरकारले यो खाडल पुर्ने भनेर झन् 10 वर्षदेखि धनी र गरिब बिचको खाडल पुर्ने भनेर 10 वर्ष जनयुद्ध गरेर आएको माओवादीले धनीलाई झन् धनी, गरिबलाई झन् गरिब बनाउनको लागि गरेको आन्दोलन हो त, त्यो त थिएन नि त। त्यसले गर्दाखेरि दुर्गा प्रसाईले आवाज उठाउँदाखेरि चाहिँ दुर्गा प्रसाई विभिन्न झुटा मुद्दामा थुनिराख्नु भएको छ।
अब दुर्गा प्रसाईको पक्षमा चाहिँ अलिक धेरै समर्थकहरू देखिन्थ्यो, राजा लिएर आउनुपर्छ भनेर मुद्दा उठाइरहँदाखेरि अलि धेरै मान्छेहरू जम्मा हुने गर्थे क्या दुर्गा प्रसाईले आयोजना गरेको कार्यक्रमहरूमा। अब दुर्गा प्रसाई आफै जेल गएपछि अब यो राजा लिएर आउने राजावादीहरूको आन्दोलन नै तुइने अवस्था हो कि भन्ने यतिखेर प्रश्न उठेको छ।
त्यो चाहिँ एउटा कुरा चाहिँ कस्तो छ भने यो झिल्को होइन? दुर्गा प्रसाईले उठाइदिएर मात्रै आन्दोलन सुरु हुने त होइन, यो उठ्न पर्थ्यो, दुर्गा प्रसाईले नउठाए पनि। अब घर घरबाट हेर्नु, सहर सहरबाट, गल्ली गल्लीबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट तपाईँको यो अत्याचार, यो तपाईँको अन्याय, यो भ्रष्टाचार, यो व्यथिति, नेपाली जनताहरू दिनदिनै रोएर 6 महिनाको बच्चा छोडेर, दुधे बालक छोडेर अर्काको देशमा तर मरुभूमिमा 45-50 डिग्रीको तातो गर्मी खाएर आफ्नो ज्यान बचाउनका निम्ति, रोजीरोटीका निम्ति, त्योभन्दा बढी ठुलो इच्छा आकाङ्क्षा पनि होइन, आफ्ना परिवारको पेट पाल्नका निम्ति र आफू पालिनका निम्ति जसरी बाहिर जान बाध्य, हरियो पासपोर्ट बेच्न बाध्य बनाउनु भएको यो अहिलेको तपाईँको दलतन्त्र छ। त्यो दलतन्त्रको निम्ति चाहिँ दुर्गा प्रसाई जस्ता व्यक्ति घरै घरमा जन्मिन्छन्, हेर्नुहोस्, यो चाहिँ पक्कै हो होइन। यो अहिलेको व्यथिति र यो अहिलेको भ्रष्टाचार चाहिँ तपाईँको यो सीमा नागिसकेको छ र यो पराकाष्ठ अहिले तपाईँको के कुराको स्वतन्त्रता छ? न लेख्नमा स्वतन्त्रता छ, न तपाईँको स्वतन्त्रता छ, न तपाईँको बोल्नमा स्वतन्त्रता छ। भन्ने बेलामा बोल्नमा स्वतन्त्रता भनिन्छ त्यो पनि छैन, लेख्नमा स्वतन्त्रता भनिन्छ त्यो पनि छैन। वास्तवमा केही कुराको पनि स्वतन्त्रता नभएको यो मुलुक तपाईँको सरकारविहीन मुलुक भइसकेको छ। त्यसले गर्दा चाहिँ यो व्यथितिका निम्ति चाहिँ अब मलाई के लाग्छ, अर्को दुर्गा प्रसाईको जन्म हुन्छ। दुर्गा प्रसाईले एउटा तपाईँको झिल्को छोड्नु भयो होला होइन, त्यो झिल्कोलाई एउटा ठुलो आगोको रूपमा चाहिँ नेपाली जनता आफैले उठाउनेछन्।
अब त्यही तिनकुने घटनाको विषयलाई लिएर चाहिँ यतिखेर फेरि संसदमा के बहस उठ्न थालेको छ भने अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यो घटनाप्रति जवाफदेही बनाउनुपर्छ, त्यस कारणले अब संसदमा बोलाउनुपर्छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यो कुराको त्यो घटनाको जवाफ दिनको लागि भन्ने कुरा उठेको छ क्या यतिखेर।
अब त्यो पनि ठिक छ, पूर्व राजा भनौँ, पूर्व पश्चिम राजा भनौँ, बोलाउन सक्छन् होइन, राजालाई बोलाएर तपाईँको चाहिँ धारणा लिन सक्छन् होइन, उनीहरूको बल छ, गर्न सक्छन्। त्यो सक्दैनन् भने बोलाउने भन्ने प्रश्न किन, बोलाए भइगयो होइन, त्यो ठुलो प्रश्नै होइन होइन। बोलाउने भयौँ भनेर अगाडिदेखि तपाईँको त्यो च्यालेन्जिङै लिनु परेन, सरकार हो सक्छ नि होइन। त्यो भएर उसले जसलाई पनि बोलाएर उसले तपाईँको चाहिँ संसदीय बयान लिन सक्छ, छानबिन गर्न सक्छ
पक्राउ गर्ने कुरा गरेको थिए, पक्राउ गर्दाखेरि अलिकति बढी विवाद हुने भएर संसदमा
होइन, पक्राउ नै गर्न पनि सक्छ। किन डराउनु? यदि गलत छ, यदि साँच्चीकै उहाँले गलत गर्नुभएको छ, निर्मल निवासमा बसेर जनतालाई आक्रोशित बनाउनु भएको छ, उत्तेजनामा आउनु भएको छ, उहाँहरूको गलत तत्त्वमा चाहिँ यो गलत हो भन्ने कुरा उहाँले आक्रोशित रूपमा चाहिँ त्यो गर्नुभएको छ भने उहाँहरूले आइडेन्टिफाई गर्नुभयो भने त उहाँहरूले पक्राउ गर्न पनि सक्नुहुन्छ
तर राजालाई पक्रियो भने त फेरि नेपाली जनता सडकमा उठ्छ, 2 दिन व्यवस्था फ्याँक्छ भन्छन्।
होइन। अनि त्यो डर छ भने उहाँहरूले संसदीय सुनवाईको चाहिँ तपाईँको त्यो ठुलो एउटा भाषा पैदा गरेर हामी संसदीय छानबिन समिति गठन गर्छौँ, कुन्नी के गर्छौँ, संसदीय सुनवाई गराउँछौँ, कुन्नी के गर्छौँ भनेर उहाँलाई परीक्षाको घडी जस्तो गरी उहाँलाई परीक्षा लिन किन खोज्नु पर्यो त? त्यो परीक्षा किन लिने? यदि उहाँहरूसँग त्यो कन्फिडेन्स छ, हामीले जनतालाई ढाँटेका छैनौँ, जनतालाई चोरेका छैनौँ, जनतालाई मारेका छैनौँ, हामीले ल्याएको गणतन्त्र हाम्रा लागि मात्र होइन, जनताका लागि छ, स्वतन्त्रता हामीले बनाइदिएको, राजा आउँदा यति व्यथिति थियो, हामी आउँदा यो भूगोल बढ्यो, हामी आउँदा यो इन्डस्ट्री बढ्यो, हामी आउँदा यति जनता नेपालमा बाँच्न सक्ने भयो, यो हैसियतमा पुग्यो भन्ने खालको उहाँहरूसँग तर्क छ र तर्क अनुसारको तथ्य छ भने राजालाई त हिजै छोडिदिएको हो नि त जनताले होइन। अब जानुस् तपाईँ, हामीलाई पुग्यो भनेर छोडिदिएको, राजासँग डराउनु पर्ने अथवा राजा ल्याउँदा चाहिँ गणतन्त्र हल्लिने भन्ने कुराको डर चाहिँ उहाँहरूलाई कहाँबाट यो भय आयो? यदि त्यो हुत्ती, त्यो तागत, त्यो ल्याकत छ भनेदेखि त राजा ज्ञानेन्द्रलाई ल्याएर उहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ, राजालाई बोलाएर उहाँहरूले कस्टडीमा थुन्न सक्नुहुन्छ, राजालाई बोलाएर उहाँहरूले तपाईँको अछुतो जस्तो व्यवहार अहिले गरिरहनु भएको छ गर्न सक्नुहुन्छ, होइन भने त्यसको चाहिँ ब्याकफायर उहाँहरूलाई पनि हुन्छ।
जस्तो राजालाई डर देखाउनको लागि मात्रै त्यो अभिव्यक्तिहरू दिइरहेको हो कि भन्ने कुरा पनि छन् फेरि।
अब राजालाई डर देखाउने भन्ने कुरा होइन, यहाँ त अहिले जनतालाई राजाका पक्षमा लेख्यो भनेर जनता थुन्ने होइन, तपाईँको साइबर ब्युरो लगाइदिने। अहिले नै मैले अलिकति बढी बोल्यो भने हामी जस्ता मान्छेलाई पनि तपाईँको फोन पटक पटक फोन गरेर धम्की दिने, यो त अहिले तपाईँको चलिरहेछ अहिले, यो राणातन्त्र हो हेर्नुहोस्। त्यसले गर्दाखेरि यो अहिलेको दलतन्त्रमा यो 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 भइ नै रहेछ। अब त्यति हुँदा हुँदै पनि म एउटा कुरा चाहिँ के भन्छु भने यदि दलहरू सच्चिनु भएन भने उहाँहरू सकिने हो। सकिने बेलामा बङ्गलादेशमा पनि त्यही भएको थियो, श्रीलङ्कामा पनि त्यही भएको थियो, अन्त पनि त्यही भएको थियो। हामीले प्र्याक्टिस हेरेको होइन। राजा ल्याउने बित्तिकै पनि हामीले के अरे भन्छ कुर्सी खोज्ने होइन, जनताकै छोराछोरीले तपाईँको कार्यकारी भएर चलाउने हो, उहाँ त एउटा सेरोमोनियल भूमिका बस्ने हो होइन। हामीले भनेको माग त त्यही त हो नि।
हो
त्यो भएर त्यो मागलाई उहाँहरूले एड्रेस गर्नुभयो। अहिले पनि देश नबिगार्ने हो। भर्खरै हिजो मैले सुनेको थिएँ पुष्पकमल दाहाल प्रचण्डको इन्टरभ्यू एउटा सञ्चार माध्यममा, उहाँ आफैले भनिरहनु भएको थियो संसदबाट संविधान संशोधन भएन भने देश सङ्कटमा पर्ला।
हो
त्यो भनेको के? सङ्कट कसले पारेको? जहिले पनि उहाँहरूले आक्षेप लाउनु अरू देशलाई दिएर अरू मान्छेलाई दिएर हुन्छ, हामी हाम्रा कारणले गर्दा हो भन्नु पऱ्यो नि त। आज दिनदिनै मान्छे रोइराखेका छन्, प्लेन चढ्नुभन्दा अगाडि 2 घन्टा 3 घन्टा रोएर परिवारसँग हातेमालो गरेर अब फर्किन्छ फर्किँदैन बा बाक्सामा आउने त्यो लास बा सायद अन्तिम दिन हो भनेर आज विदेश उड्न बाध्य पार्ने को?
अनि उहाँहरूको चाहिँ झोला बोकेर गणतन्त्र ल्याउनु भयो प्रचण्डजी गजब भनिदिनु पर्ने, उहाँकी छोरी रेणु चाहिँ उहाँको घरमा बस्न पर्ने, उहाँकी छोरी गङ्गा चाहिँ उहाँकै घरमा बस्न पर्ने, उहाँको छोरो प्रकाश दाहाल चाहिँ मृत्यु हुँदा संसार सारा उठिदिनु पर्ने होइन। अनि उहाँलाई चाहिँ तपाईँको 24 घन्टा आगे पछि तपाईँको सेक्युरिटीको घेरा हामीले पालिदिनु पर्ने। अनि जनताको इच्छा आकाङ्क्षा चाहिँ उहाँहरूले नबुझ्देर, हिजो जनताकै छोराछोरी भएर आउनुभएको व्यक्तिले नबुझ्देर राजा चाहिँदैन बुझ्नुहुन्न हामी बुझ्छौँ भनेर आउनुभएको शासन तत्त्व गर्नुभएकाहरूले चाहिँ अब होइन संसद भवनबाट चाहिँ संविधान संशोधन भएन भने चाहिँ तपाईँको चाहिँ अन्त के हुन्छ अरे, लोकतन्त्र खतरामा पर्छ अरे, कुनी के हुन्छ अरे भन्ने प्रश्न भयो, आफैमा भयो, आफैमा डर किन पैदा भइरहेको छ भन्ने कुरा जनताले राम्रोसँग हेरेका छन् होइन। सक्नेलाई पेल्ने नीति ल्याएको छ अहिले होइन, सक्नेलाई पेल्ने सक्नेलाई सक्ने, त्यो नीति ल्याएको भएर चाहिँ जसको पोत उसको ओत भने जस्तो गरी उनीहरूले जुन तरिकाले गरेका छन् त्यो भएर यो तरिकाको, यो जुन तरिकाको अहिले राजनीति चलिरहेछ, यो प्रवृत्ति चलिरहेछ, यसले उहाँहरूलाई खाइरहेछ।
जस्तो अब अस्ति त्यही घटनासँग सम्बन्धित रहेर दुर्गा प्रसाईले त्यसरी गाडीले त्यो पुलिसलाई किचौला झ्याएर अगाडि बढेको भए, म भएको भएदेखि, म मन्त्री भएको भएदेखि दुर्गा प्रसाईलाई सुट गर्नको लागि आदेश दिन्थेँ भनेर एउटा काङ्ग्रेसको सांसदले भन्नुभएको थियो। के भन्नुहुन्छ यसबारे चाहिँ?
अब उहाँहरूले त त्यही सिक्नु भएको छ, हेर्नुहोस् गोली हान्ने त्यो सिक्नु अहिले सरकारले सिकाएको, अहिले गृहमन्त्री त कङ्ग्रेसकै हुनुहुन्छ नि त।
हो।
अब बिपीको एउटा सिद्धान्त बोकेको पार्टी, हरेक नेपाली घटनामा नेपाली कङ्ग्रेसको एउटा इतिहास बोकेको पार्टी होइन, आफ्नो सिद्धान्त भएको पार्टी, नेपालको सबैभन्दा पुरानो पार्टी, नेपालको सबैभन्दा प्रजातान्त्रिक पार्टी, त्यो पार्टीले अरू पार्टी जन्माएको पार्टी, त्यो पार्टीको अर्कै विशेषता छ के। अब गृहमन्त्री कङ्ग्रेसकै हुनुहुन्छ, हेर्नुहोस् हामीले प्रधानमन्त्रीलाई सिधै दोष दिन मिल्ने ठाउँ छैन होइन। अब अहिले तपाईँको संसदमा सांसद बोल्नुहुन्छ गोली हान्न पर्थ्यो, उसलाई मार्न पर्थ्यो, उसलाई काट्न पर्थ्यो भन्ने कुरा गर्नुहुन्छ। अब यो खुल्ला अभिव्यक्तिमा हेर्नुहोस् हामीलाई भयो अहिले कारबाही भइसक्यो, साइबर ब्युरो आइसक्यो, हामीलाई छानबिन भइसक्यो। अब उहाँ फर्स्ट पार्टी, लार्जेस्ट पार्टी, त्यसमा पनि गृह मन्त्रालय सम्हालेको पार्टीको सांसद हुनुहुन्छ, उहाँलाई काट्ने, उहाँलाई मान्छे नै काट्नु भयो भने, उहाँहरूले मार्नु नै भयो भने पनि उहाँहरूलाई कसरी हतकडी लाउन सक्ने हिम्मत छैन।
अब दुर्गा प्रसाईको त्यो मुद्दालाई लिएर चाहिँ अब दुर्गा प्रसाईको त्यहाँको दोषी ठहर भयो भने त्यहाँ दुईजना व्यक्तिको हत्या भएको छ, त्यो हत्या भनौँ मृत्यु भएको छ, त्यो घटनामा दुर्गा प्रसाईलाई नै साँच्चीकै अदालतले पनि दोषी ठहर गर्ने अब जन्मकैद हुनसक्छ दुर्गा प्रसाईलाई भन्ने कुरा पनि उठ्न थालेको छ कि यतिखेर।
अब त्यो चाहिँ अदालतको हेर्नुहोस्, यो अहिले अलिकति अगाडि हाम्रो स्क्यान्डल ल्याउने, अब न्युज कसरी हिपोटाइज हुन्छ त्यो पनि हामीलाई थाहा छ होइन, न्युजलाई कसरी सेन्सरसिप हुन्छ त्यो पनि हामीलाई थाहा छ। अब म त आफै पनि यही क्षेत्रको परेँ, अलिअलि त मलाई पनि थाहा छ। त्यसले गर्दाखेरि चाहिँ दुर्गा प्रसाईलाई चाहिँ तपाईँको जीवनभर तपाईँको जेल राख्ने अथवा उहाँलाई चाहिँ आजीवन कारावास गराइदिने भन्ने विषय चाहिँ बहसको विषय अहिले हो। अब भोलि न्यायले, न्यायको मूर्तिहरूले त्यहाँभित्र तथ्य हेर्नुहुन्छ होला, सत्यता हेर्नुहुन्छ होला, फ्याक्टले बोल्नुपर्छ, प्रमाणले बोल्नुपर्छ होइन। प्रमाण देखियो भने सक्नुहुन्छ उहाँले, त्यो प्रमाण देखियो भने अदालतले उहाँलाई आजीवन जेल पनि हाल्न सक्छ।
तर त्यो घटना दुर्गा प्रसाईले आफैले नघटाएको भए पनि त्यो घटनाको त्यो आन्दोलनको संयोजक दुर्गा प्रसाई भएको कारणले चाहिँ दुर्गा प्रसाईमाथि त्यो केस लाग्न सक्छ।
म एउटा कुरा के भन्छु भने त्यो दिन तिनकुनेमा तपाईँको कार्यक्रम गर्नको लागि उहाँले प्रक्रिया पुर्याउनु भएको छ कि छैन, नम्बर 1। त्यो दिन कार्यक्रममा गर्न मिल्थ्यो कि मिल्थेन दुर्गा प्रसाईले, नम्बर 2। नम्बर 3, उहाँले पर्मिसन लिनुभयो कि भएन सिडिओ कार्यालयबाट उहाँको नाममा, धर्म संस्कृति नागरिक बचाउ महाअभियानको तर्फबाट। नम्बर 4, उहाँले त्यो कार्यक्रम गर्नुभन्दा अगाडि पत्रकार सम्मेलन गरेर यत्रतत्र भन्नुभएको हो कि होइन, म कार्यक्रम गर्दैछु, म जनआन्दोलनको घोषणा गर्दैछु भन्नुभएको हो कि होइन संसारमा, त्यो त सबै भिडियोले बोलेको छ नि त होइन। र त्यो दिन कार्यक्रम गर्न दिने मान्छे पनि यदि दुर्गा प्रसाई दोषी ठहरिनु भयो भने म एउटा कुरा मतियार भन्छ कि कानुनमा, त्यो मतियार सहित तपाईँको चाहिँ कानुनले चाहिँ भोलि तपाईँको मतियारलाई पनि बोलाएर जेल हाल्छ। जस्तो त्यसमा स्टुडियोले तपाईँको चाहिँ ऊ दिनुभएको होला, स्वीकृति दिनुभएको होला, नेपाल सरकारको को को व्यक्ति हुनुहुन्छ मान्य जन्यहरू, उहाँहरूले स्वीकृति दिनुभएको होला। स्वीकृति दिने व्यक्तिलाई पनि मतियारको रूपमा चाहिँ भोलि अदालतले तपाईँको आफ्नो तपाईँको अदालतले चाहिँ उहाँहरूलाई छानबिनका लागि त्यो दायरामा ल्याउन सक्छ।
अब यतिखेर त्यहाँनिर धेरै व्यक्तिहरू पक्राउ हुनुहुन्छ त्यहाँ आन्दोलनमा सहभागी। अब जुन राजावादीहरूको भनौँ अहिले जगमान गुरुङको नेतृत्वमा छ त्यही दुर्गा प्रसाईको भएको कुरा, अब वैशाख 22 गतेसम्म रिहाई निशर्त रिहाई गरेन भनेदेखि सामूहिक रूपमा गिरफ्तारी दिन्छौँ भन्नुभएको छ जगमान गुरुङले। अब त्यो सामूहिक रूपमा गिरफ्तारी दिने भन्ने कुरामा चाहिँ को कोले दिन्छन् होला, को को पर्छन् होला त्योभित्र?
अब 22 गतेसम्म त पुग्दैन हेर्नुहोस् होइन, किनभने भित्र होमवर्क चलिरहेछ। 22 गतेभन्दा अगाडि यो बेथिति हेरेर ठुलो ठुलो 22 गतेसम्म चाहिँ त्यो मिति तोक्या मात्रै हो हेर्नुहोस्, होमवर्कहरू चलिरहेछ।
त्यो भित्रमा भन्नुभएको छ?
त्यो भित्रमा धेरै अगाडि नै अब तपाईँको कसरी अगाडि बढ्नुहुन्छ। अब राजेन्द्र लिङ्गदेनले पनि खुलेआम राप्रपाले हो राजाको एजेन्डा बोकेको उहाँले भनिसक्नुभयो, राजा बोक्ने म हो, मलाई थुन भनेर च्यालेन्ज गर्नुभयो संसद भवनमा। अब राजेन्द्र लिङ्गदेनलाई पनि भोलि थुन्न सक्छ, राप्रपाको सबै सांसदै थुनिदिन सक्छ। अब रासोपाको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने थुनिदिनु भएको छ, भोलि उहाँहरू नयाँ आउनुभयो, न्यू कमर्सलाई पनि थुनिदिन सक्छ होइन, नो not eigen भन्ने नाममा होइन। अब बालेनले अहिले तपाईँको भ्रष्टाचार गर्नुभयो, एम्बुलेन्समा पैसा खानुभयो, केमा खानुभयो भनेर अनियमितता भनेर थुनिदिन सक्छ होइन। नयाँ आएका मिडियाहरूले किन आवाज उठाउनु भयो, किन तपाईँले जनतालाई झकझकाइदिनु भयो, सुतिरहेका जनता भनेर भोलि थुनिदिन सक्छ। हामी बोल्ने अभियन्ताका नाममा हामी अहिले जन्मिएकाहरूलाई पनि थुनिदिन सक्छ। राज्यले भोलि चाह्यो भने जे पनि गर्न सक्छ, तर राज्यले जतिखेरसम्म सक्छ उसको पराकाष्ठको सीमा नागिसकेपछि ब्याकफायर जनताबाट हुन्छ। अहिलेसम्म तपाईँको विश्वको वर्ल्ड ट्रेन्ड के छ भने जनताले ब्याकफायर खोलेपछि चाहिँ त्यो तपाईँको संयमित हुँदैन, त्यो भिडलाई संयमित गर्न सक्दैन र राज्य व्यवस्था त्यसै गरी ढलेको छ। र यो गणतन्त्रको 1 2 3 अन्तिम र सम्भवतः यो अन्तिम वर्ष र अन्तिम आयु पनि हो। यो अन्तिम स्टेजमा छ, क्यान्सरमा छ, भेन्टिलेटरमा छ र यो धुकधुकी छ। यसको धुकधुकी जुन दिन तपाईँको चाहिँ भेन्टिलेटरबाट त्यो पाइप निकालिन्छ त्यो दिन जुन मान्छेको मृत्यु घोषणा हुन्छ त्यस्तै यसको पनि घोषणा हुन मात्रै बाँकी छ।
अब दुर्गा प्रसाईलाई बदनाम गराउनको लागि यही राजावादीहरूमा भित्र पनि कोही षड्यन्त्र छ भन्ने कुरा गर्नुभयो क्या अस्ति दुर्गा प्रसाईजीले, के भन्नुहुन्छ यसबारे?
अब त्यो होइन, त्यो उहाँले के हिसाबले भन्नुभयो होइन, त्यो अपुष्ट जस्तो पनि बुझिन्छ अलिकति। अब त्यो के हिसाबले भन्नुभयो, कसलाई हो यो आरोप, कसलाई हो यो आक्षेप, त्यो चाहिँ अझै मैले बुझ्न सकेको छैन। हेर्नुहोस्, म यो विषयमा के भन्न सक्दिनँ, तर अब मलाई लाग्दैन त्यस्तो गर्ने, सबैजना एक रूपमा आइसक्नु भएको छ। तर हाम्रो यो होइन, हामी त शान्तिको आन्दोलन गर्न चाहन्छौँ, हामी माओवादीको जस्तो क्रान्ति गर्दैनौँ। माओवादीले सिकाइसक्यो क्रान्तिको नाममा आएको होडबाजी र क्रान्तिका नाममा तपाईँको आन्दोलन गरेर जनता ढाँटेर आएर कुर्सीको खेलमा के हुँदो रहेछ भन्ने बुझिसकेको छ। त्यसले गर्दा शान्तिमा जति शक्ति छ क्रान्तिमा शक्ति हुँदैन। त्यसले गर्दा यो शान्तिसहितको राजनीति हुन्छ र शान्तिसहितको तपाईँको व्यवस्था परिवर्तन हुन्छ।
अब व्यवस्था परिवर्तनको लागि भनौँ राजा लिएर आउनको लागि अब राजावादीहरूको आन्दोलन कसरी अघि बढ्छ होला ठ्याक्कै भनिदिनुहोस्।
अब राजावादी हुँदैन, हेर्नुहोस्, दुईवटा धार मात्रै देखिएको, अहिले धार सञ्चार माध्यममा दुईवटा आफैले देखाइदिएको छ जबरजस्ती, एउटा राजावादी एउटा गणतन्त्रवादी भनेर त्यो धार दुईवटा देखिएको छ।
हो,
तर नेपाली जनताले स्वाधीनता सहितको, राष्ट्रिय हित सहितको, राष्ट्रियता बचाउनका निम्ति, आफू बाँच्नका निम्ति, देशमा आफ्नो यो माटो यो भूमिका निम्ति चाहिँ नेपाली जनता 2 दिनका लागि काम छोडेर होइन, आफ्नो खाना छोडेर, आफ्नो सबै सम्पूर्ण चिज छोडेर त्याग गरेर नेपाली जनता सडकमा आउँछन् भन्ने विश्वास छ। र त्यही आन्दोलनले चाहिँ तपाईँको निर्णायक आन्दोलन भएर राजा कस्तो राख्ने, रानी कस्तो राख्ने, व्यवस्था कस्तो ल्याउने, व्यवस्था कस्तो राख्ने भन्ने निर्णय हुन्छ।
अब
उहाँहरूले भने जस्तो कोठामा गएर 5 बुँदे सहमति 4 बुँदेमा अबको व्यवस्था हुँदैन।
2 दिनको आन्दोलनले अब व्यवस्था परिवर्तन गर्छ भनेपछि।
नेपाली जनता जुन दिन तपाईँको सर्लक्क उत्रिन्छन्, किनभने आवेग छ, आक्रोश छ, सबैले प्लेटफर्म खोजिरहेछन्, कहाँ जाउँ छटपटिरहेछन्, त्यो छटपटेकोमा जसले चौतारी खुल्ला गरेर खोल्छ त्यो चौतारीमा उहाँहरू आउनुहुन्छ र त्यो चौतारीले नै तपाईँको सबै कुराको तय गर्छ।
हस्त इन्जनाजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
यहाँहरूले पनि मलाई यो मौका दिनुभयो दुई चार शब्द राख्ने, यहाँलाई धन्यवाद।